लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका दर्शकवृन्द, धर्ममित्रगणहरू सबैजनालाई म लामा सङ्घको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। र म सर्वप्रथम त हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 7 तारिक र तिब्बती महिनाको चाहिँ नेपाली महिनाको चाहिँ असार 23 गते अनि तिब्बती महिनाको चाहिँ छे चुङ्गी अर्थात् 12 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेछु ठेपा पर्न गएको छ। अब मेछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यो योग चाहिँ एकदमै नराम्रो योग हो। अनि अब हामीले यो योगको फलभित्रमा अब थेजर चु भनेर 10वटा योगको फलहरू हेर्ने गर्दछ है। अनि 15वटा अनि यस्ता धेरैवटा हुन्छ, तर अब हामीले अहिले मेन गरी चाहिँ अब 10वटाले हेर्ने गर्दछ। र अब यी 10वटा योगको फलमा अन्तिमको है योगको फल मेचु ठेपा यो मरण योग हो। अनि यो चाहिँ एकदमै नराम्रो योग हो। अनि यस योगमा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सकेसम्म चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन, लामो यात्राहरू गर्न हुँदैन है, टाढो यात्राहरू जानु भएन। अब गाडीतिर हिँड्दाखेरि पनि, गाडी वाहनहरूतिर हिँड्नु हुँदाखेरि पनि धेरै सतर्क अपनाएर हिँड्नुपर्ने हुन्छ, दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुनेछ। भन्दै यसै योगलाई चाहिँ एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै शराबहरू हाल्नु, बार्नुहरू फर्काउनु, शत्रुहरू नाश गर्नु, विषहरू पिलाउनु जस्ता दूषित कार्यहरूतिर चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब यो योगको फल राम्रो छैन है। अनि अर्को चाहिँ अब यो ल्होनाकहरू लागि नै रहेको छ, मैले सधैँ नै हजुरहरूलाई भनेर आइरहेको छु है। अनि साथै अहिले दानाक पनि लागि नै रहेको छ एक महिना। अनि अब यो नयाँ घर सम्बन्धित कार्यहरू, नयाँ बिजनेस सम्बन्धित कार्यहरू अनि विवाह सम्बन्धित कार्यहरू है, अनि याङखुकहरू अनि त्यस्ता कार्यहरू चाहिँ गर्नु हुँदैन। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ। अब छोङ नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नमगो परेको बेलामा चाहिँ बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन। र अर्को चाहिँ अब यो लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, छेप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि अब यी तीनवटा लासा सोक्सा सेसाहरू हजुरहरूलाई धेरै नै मैले सधैँ नै भनेकोले गर्दाखेरि अब धेरै नै याद भइसक्नु भएको छ होला है। र भन्दै अब भोलिको लासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको खिलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ लुक्लो भेडा वर्गको चाहिँ सोक्सा पर्न गएको रहेछ। र सेसा चाहिँ कुनै कुनै पनि लोको पर्न गएको छैन रहेछ। अब लासा सोक्साहरू हजुरहरूले यो कुन कुन लोको पर्न गयो अब यो दुईजना लोहरूले राम्रोसँगले याद गर्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ यो पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुँदो रहेछ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नुमा चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब यी दुईटा दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुङ्गी 12 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा अब कपालहरू काटिहाल्यो भने चाहिँ आयुमा बाधा हुन्छ भनेर बताएको छ।
र अब कपालहरू काट्नु नहुने रहेछ, अब भोलिको दिनमा काट्ने दिन राम्रो छैन। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो छ, अनि दिनमा तपाईँको 2 बजेको राम्रो छ र रात्रिमा तपाईँको 11 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। अनि अब यो समयलाई हेर्दाखेरि, बारबाट हेर्दाखेरि अब यो समयहरू राम्रो छ है। तर अब यो भोलिको योगको फल राम्रो छैन। जति सक्दो अब नयाँ कार्य, शुभ कार्यहरू नगर्नुहोस् होला। र भन्दै अब भोलिको योग फलहरू अब यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि अर्को योग फलको भिडियो लिएर हजुरलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुनेछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुनेछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, लो, खम, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब कोही बेला चाहिँ अलिकति कमेन्टहरू ढिलो पनि हुन्छ है। अब कोही बेला अब मैले रिप्लाई गर्नु बिर्सेको पनि हुन्छु है। र फेरि पनि हजुरहरूले हजुरहरूको कमेन्टको रिप्लाई पाउनु भएको छैन भने अनि फेरि पनि हजुरहरूले मलाई मेसेज गर्नु सक्नुहुनेछ कमेन्टमा है। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिचे,